नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। कार्यक्रम ग्लोबल टक टिजी ग्रुपले स्पोन्सर गरेको छ, स्टार बोस कफीले स्पोन्सर गरेको छ। आज म विशेष गरेर नेपाली कांग्रेसको राजनीतिको बारेमा चर्चा गर्नेछु। त्योभन्दा अगाडि विश्व राजनीतिलाई यसो आधार मान्ने हो भने विश्व राजनीति ध्रुवीकरणमा जाने त होइन भन्ने खतरा देखिएको छ। भेनेजुएलाको उदाहरण, हिजो मात्रै मदुरो नियन्त्रणमा परेका छन्, अमेरिकी सेनाले आक्रमण गरेको छ भेनेजुएलामा र त्यहाँका राष्ट्रपतिलाई नियन्त्रणमा लिएको अवस्था छ। परिस्थिति के हो भन्न सकिने अवस्था छैन अन्तर्राष्ट्रिय राजनीतिलाई। तर वर्तमान नेपालको आन्तरिक राजनीति कतातिर गइराखेको छ र विशेष गरेर आफूलाई सबैभन्दा ठुलो दल, सबैभन्दा लामो समयदेखि नेपालको राजनीतिमा स्थापित दल भन्ने नेपाली कांग्रेस अहिले कहाँनिर रुमलिएको छ? अस्तिसम्म केन्द्रीय समितिको बैठकले निर्णय गरेर नियमित महाधिवेशन हुन्छ भनेर अगाडि बढ्यो नेपाली कांग्रेस, होला त नि भनियो। बीचमा आएर लौ नियमित महाधिवेशन गर्न सकिएन भनेर विज्ञप्ति जारी हुन्छ। त्यसपछि फेरि चर्चा चल्छ त्यही 54% हस्ताक्षरको र विशेष महाधिवेशनको। अहिले महामन्त्री द्वयले कानुन व्यवसायीसँग पत्रकार सम्मेलन गरेर नेपाली कांग्रेसको विधानको सत्र 2 अनुसार विशेष महाधिवेशन हुनुपर्ने मागसहितको जुन जबरजस्तीको छ, यता संस्थापनले भनेको छ कि वैशाखमा गर्नुपर्छ, वैशाखमा हुन्छ, तलमाथि हुँदैन। तर महामन्त्री द्वय यसैमा अड्डी कसिराख्नु भएको छ। परिस्थिति के हो त कांग्रेसको? यो गन्जागोलको अवस्थामा कांग्रेस कसरी अगाडि बढ्ला? फागुन 21 को निर्वाचन छ, प्रत्यक्षतर्फ समानुपातिकतर्फका बन्द सूचीहरू त बुझाइसकेको अवस्था छ, प्रत्यक्षतर्फको बुझाउने अवस्थामा छन्, उम्मेदवार सिफारिस भइसकेको अवस्था छ, देश निर्वाचनतर्फ जाँदै गरेको अवस्था छ। यो परिवेशमा आन्तरिक किचलोमा किन डुब्यो कांग्रेस? आज म नेपाली कांग्रेसका केन्द्रीय सदस्य, क्रियाशील सदस्यता छानबिन समितिका सदस्य योगेन्द्र चौधरीसँग कुराकानी गर्नेछु। स्वागत छ चौधरीजी, आरामै हुनुहुन्छ?
धन्यवाद नारायण। ठिक छु,
सुरुमा त बधाई छ, दाङबाट सिफारिस हुनुभएको रहेछ प्रत्यक्षतर्फ उम्मेद्वारका लागि, सुरुमा बधाई छ।
धन्यवाद।
निर्वाचनमा जाने हो?
जाने हो, जाने हो।
जाने हो?
सबभन्दा धेरै निर्वाचनको पक्षधर त नेपाली कांग्रेस हो नि।
होइन, धेरै पक्षधर त नेपाली कांग्रेस हो, तर नेपाली कांग्रेसभित्र अहिलेको किचौलेले पक्षधर र उत्तर गर्दाखेरि कांग्रेसलाई घाटा लाग्छ कि लाग्दैन? योगेन्द्र चौधरीलाई घाटा लाग्छ कि लाग्दैन?
प्रश्न योगेन्द्रलाई घाटा लाग्छ कि लाग्दैन या नेपाली कांग्रेसलाई घाटा लाग्छ कि लाग्दैन भन्नेसँग नेपाली हामीहरू त्यति सरोकार राख्दैनौँ। प्रश्न हो मुलुकलाई घाटा लाग्छ कि लाग्दैन, होइन।
ए
हामी मुलुकको एउटा जिम्मेवार राजनीतिक दल जसले लामो समयसम्म नेपाली जनताको अधिकारको निम्ति, डेमोक्रेसीको निम्ति, मुलुकको आर्थिक उन्नतिको निम्ति जसरी हामी सङ्घर्ष गर्दै यहाँसम्म आइपुग्यौँ, त्यसैले अब पनि कसैले पनि मुलुकप्रति घात नगरोस्, होइन, मुलुक अधोगतितिर नजाओस्, मुलुकको डेमोक्रेसी नगुमोस्, लाखौँ नेपाली जनताको अपेक्षा अनुरूप संविधान सभाबाट बनेको संविधान माथि हमला नहोस् भन्ने नै हो।
एउटा पाटो त्यो हो, मुलुक अधोगतितर्फ नजाओस्। कांग्रेसै अधोगतितर्फ जाला जस्तो देखियो त अहिले त, किन यस्तो रोइलो हो?
किन नारायणजी?
अस्तिसम्म नियमित महाधिवेशन गर्छु भनेको नेपाली कांग्रेस, केन्द्रीय समिति तपाईँ हुनुहुन्छ, केन्द्रीय समिति सदस्य, निर्णय गर्नुभयो नियमित महाधिवेशनको, बीचमा आएर हुन सकेन भन्नुभयो, अहिले विशेष महाधिवेशनको रोइलो छ, किन यस्तो गरेको?
त्यस्तो होइन, विशेष महाधिवेशन पनि संविधान नेपाली कांग्रेसको विधान मुताबिक माग गरेको विषय हो। तर तपाईँले भने जस्तै यो अहिले परिस्थितिको आवश्यकता हो कि होइन भन्ने मात्रै बहसको विषय हो। यो गैर विधानभन्दा बाहिर बोलाइएको, विधानभन्दा बाहिर चाहिँ यो सम्मेलन गर्न खोजेको, विशेष अधिवेशन गर्न खोजेको भन्ने कुरा चाहिँ गर्न मिल्दैन। तथापि मुलुकको राजनीति जहाँ उभिएको छ, यो ऐतिहासिक क्षणमा, यो कठिन मोडमा उभिएको बेलामा नेपाली कांग्रेस एक भएर, सङ्गठित भएर यो परिस्थितिको सामना गर्ने बेलामा कहीँ तपाईँले भने जस्तै विशेष महाधिवेशनले कांग्रेस फेरि फुटमा जाने हो कि भन्ने आशंका उब्जिने परिस्थिति जसरी बनिरहेको छ, जबकि मुलुकले मागेको, नेपाली कांग्रेसले मागेको आम मानिसले अपेक्षा गरेको नेपाली कांग्रेस अहिलेको परिस्थितिको सामना गर्नका निम्ति एक नेपाली कांग्रेस, सङ्गठित नेपाली कांग्रेस भन्ने आम मानिसको अपेक्षा अनुसार नहुने हो कि कांग्रेस,
एक नेपाली कांग्रेस, सङ्गठित नेपाली कांग्रेस, यही अवस्थाले हुन्छ।
म भन्दैछु। त्यसैले यही विषयमा चाहिँ चिन्ता चाहिँ हो। तथापि हामी विशेष महाधिवेशन गर्ने कि नगर्ने भन्ने जुन अहिलेसम्म विभाजित नेपाली कांग्रेस छ, मतलब यो विचारसँग एकमत हुन सकेको छैन। के को निम्ति विशेष महाधिवेशन भन्ने प्रश्न उठेको छ। तपाईँले भने जस्तै मुलुक अहिले निर्वाचनतर्फ गइसकेको छ। यो बेलामा नेपाली कांग्रेस महाधिवेशनतिर ध्यान आफ्नो खिच्ने कि मुलुकको आम निर्वाचनमा नेपाली कांग्रेस कसरी आफूलाई प्रस्तुत गर्ने भन्ने कुरामा रणनीति तय गर्ने भन्ने बहस या आम मानिसको नेपाली कांग्रेसलाई यसरी चाहिँ रुमलिएको कि भन्ने आशंका चाहिँ छ। त्यसैले यो विषयलाई कसरी सेटल डाउन गर्ने भन्ने कुरामा या यो विषयलाई कसरी म्यानेज गर्ने भन्ने कुरामा नेताहरू गम्भीरतापूर्वक लाग्नु भएको छ। मलाई विश्वास छ यो विशेष महाधिवेशन भन्दा पनि यो नेपाली कांग्रेसको केही 54% भन्दा पनि आम नेपाली कांग्रेस जनको कार्यक्रम भनेर नेतृत्व परिवर्तन गर्नु बाहेक यो विशेष अधिवेशनले नै त्यहाँ जाँदै हुन्न।
केही पनि गर्नेवाला छैन।
अहिले नेतृत्व परिवर्तन गर्ने बेला होइन, थियो कि थिएन, तर हामीसँग समय छैन अब। त्यसैले यो समय नेतृत्व परिवर्तन गरेर थप विवादित नेपाली कांग्रेस हुनुभन्दा अहिलेको परिस्थितिमा राष्ट्रिय राजनीतिलाई कसरी चाहिँ नेपाली कांग्रेसले लिएको छ, 23-24 घटनापछि नेपालको राजनीति जसरी
तपाईँहरू राष्ट्रिय राजनीतिमै जानु भएन के तपाईँहरू आन्तरिक किचलोमा, आन्तरिक राजनीतिमा फस्नुभयो। पर्खनुहोस्, सेड्युल गर्नुभयो होइन, 26 देखि कति 29सम्म, पुस 29सम्म गर्ने भनेर होइन त, सेड्युलिङै गरे हो नि, केन्द्रीय कमिटीले पासै गरे हो नि, गर्ने भनेर लागेको पनि हो नि, कहाँनिर गएर रोकियो?
हो हो हो
फेरि विशेषतिर आउनुभयो, ब्याक टु मङ्गलमान भने जस्तो। किन, कसका कारणले?
त्यस्तो पनि त्यसको कसैको कारणले होइन नारायणजी,
भनेको क्षमता छैन, हुती छैन तपाईँहरूसँग, के हो त त्यसो भए?
त्यस्तो होइन, त्यस्तो भन्न मिल्दैन। हामी नियमित महाधिवेशन हामी सबै हो, दुईटा महामन्त्रीहरू पनि नियमित महाधिवेशनकै पक्षमा हो, आम नेपाली कांग्रेसको कार्यकर्ता पनि नियमित महाधिवेशनकै पक्षमा हो। तर मुलुकको राजनीति जसरी अगाडि आइपुग्यो, सामना गर्ने जुन विषय निर्वाचन अगाडि गर्ने कि निर्वाचन पछि महाधिवेशन गर्ने विषय नेपाली कांग्रेसभित्र एउटा बहसको विषय बन्यो।
पहिले नै
पहिले होइन, पहिल्यै हो। तथापि हामीले छोटो समयमा पनि एउटा प्रयास गरौँ त, कहीँ महाधिवेशन गरेर रिफर्म कांग्रेस सहितको जनतामा जाने परिस्थिति बन्यो भने अति उत्तम, तर भएन भने हामी यही कांग्रेसभित्र पनि सङ्गठित भयो भने अहिलेको परिस्थितिको सामना गर्न सक्छौँ। तपाईँसँग मेरो अहिले पनि दावा हो, कांग्रेस एक भएर अहिले पनि गयो भने कुनै पनि यो देशको ताकतले नेपाली कांग्रेसलाई कमजोर बनाउन सक्दैन। फेरि पनि यो निर्वाचनमा नेपाली कांग्रेस पहिलो शक्ति बनेर आउँछ।
असोजदेखि अहिलेसम्म नियमित र विशेष, नियमित र विशेष भनेको कांग्रेसले कसैले सक्दैन। भित्रै लडेको कांग्रेस, भित्रै ढलेको कांग्रेस अब जनतासँग पहिलो हुन्छु भन्दै गर्दाखेरि त अलि लाजमर्दो कुरा हो के?
त्यस्तो होइन नारायणजी, यति धेरै बोल्न ए
हुती नै नभएका, क्षमता नै नभएका, कहिले नियमित भनेर सेड्युल गरेका छन्, कहिले सक्दिनँ भनेर हात उठाएका छन्। तपाईँहरूले यदि गर्न चाहेको हो भने, अन्तरात्माले यदि कांग्रेसलाई एक बनाउन खोजेको हो भने यो परिस्थिति आउँथ्यो भने।
तपाईँ यात्रा गर्नुहुन्छ, म पहिल्यै पुग्न सक्दैन भनेर यात्रा गर्नुहुन्छ कि तपाईँ म यात्रा त्यहाँसम्म गर्छु पुग्ने गन्तव्यसम्म, तर तपाईँ सक्ने गन्तव्यसम्म सक्नु भएन भने
त्यसो भए त्यो पुग्ने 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 गन्तव्य जुन तपाईँहरूले निर्णय गर्नुभयो त्यो गन्तव्यमा नपुगेर फेरि अर्को बाटो किन रोजेको?
हो। त्यसैले मैले भन्दैछु, अहिलेको परिस्थितिमा नेपाली कांग्रेसभित्र मुलुकको राष्ट्रिय राजनीति जसरी बदलिएको छ, केही मान्छेहरू पपुलिजमका कुरा गरेर राजनीतिलाई फरक ढङ्गले व्याख्या गर्ने प्रयत्न गरिरहेका छन्, समाजलाई दिग्भ्रमित बनाइरहेका छन्। व्यापारीहरू, पत्रकारहरू, युट्युबरहरूले जसरी चाहिँ मुलुक चलाउने कि राजनीतिक दलहरूले चलाउने भन्ने कुरामा आज भ्रम पैदा भएको छ। तपाईँ पत्रकारले पत्रकारिता गर्ने हो कि राजनीति गर्ने हो नारायणजी?
मेरो त मेरो धर्म हो, यो चलिरहेको छ।
तर सत्य कुरा हो, पत्रकार पत्रकारको धर्ममा बस्नुपर्छ, राजनीतिज्ञ राजनीतिको धर्ममा बस्नुपर्छ। राजनीतिक दलहरू आफ्नो धर्म बिर्सियो भने त्यसको प्रतिवाद हुन्छ। तर यसको मतलब यो होइन कि म पत्रकार हो, अब म यी राजनीतिक दललाई पन्छ्याएर म राजनीतिक भूमिकामा आउँछु भन्ने कुरा त गलत हो नि त।
अर्कोतिर नजाउँ के, म कङ्ग्रेसतिरै जान चाहेँ।
म भन्दैछु, त्यसैले यो दिग्भ्रमित भइरहेको बेलामा नेपाली कांग्रेसले फेरि पनि राजनीतिलाई ठिक ठाउँमा दोहोऱ्याउन सक्ने परिस्थिति निर्माण गर्नु सक्नुपर्छ।
यही अवस्थाले सक्छ?
त्यसैले यो परिस्थिति म भन्दैछु न,
सेड्युल निकालेर एउटा वडा अधिवेशन गर्न नसक्ने कङ्ग्रेसले देश चलाउँछु भनेर हुन्छ अब?
म भने अरू राजनीतिक दल जस्तै यो राजनीतिक पार्टीमा, हाम्रो नेपाली कांग्रेसमा हामी महाधिवेशन दुईटा व्यक्तिले चाहँदैमा या एउटा व्यक्तिले चाहँदैमा हामी प्रक्रिया सुरु गर्न सक्दैनौँ। हामी यति धेरै लोकतान्त्रिक प्रक्रिया अवलम्बन गर्छौँ। मलाई लाग्छ यो जतिको लोकतान्त्रिक प्रक्रिया अवलम्बन गर्ने कुनै पनि राजनीतिक दल छैन। म नेपाली कांग्रेसको केन्द्रीय सदस्य हुनका निम्ति म तल, सबभन्दा तल्लो तह, वडा तहबाट म आउनुपर्छ। तर यहाँ धेरै राजनीतिक दलमा एकैपटक टपक्क टिपेर केन्द्रीय सदस्य बनाए जस्तै प्रक्रिया अवलम्बन गरिँदैन नेपाली कांग्रेसभित्र। त्यसैले यो प्रक्रिया अवलम्बन गर्दै गर्दा हामीलाई टाइम चाहिन्छ, समय चाहिन्छ। यो समय हामीलाई अहिलेको परिस्थितिमा अपुग भएको मात्रै हो।
तर यो भन्दै गर्दाखेरि त नियमित महाधिवेशनको प्रक्रिया हामी सक्छौँ भनेर निर्णय गरे होइन र?
मैले भने त त्यो हामीले हिम्मत गर्यौँ, तर हामीले जहाँ पुग्न खोजेका थियौँ त्यहाँ पुग्न सकेनौँ। किनकि म भन्दैछु लाखौँ नवीकरण गर्नुपर्ने क्रियाशील सदस्यता, म सदस्यता तपाईँले भन्नुभयो छानबिन महिनामा क्रियाशील व्यवस्थापन समितिमा छु, महामन्त्रीजी त्यसको संयोजक हुनुहुन्छ। हामीले अथक प्रयास गर्यौँ, होइन
के भयो ल मलाई बताउनुहोस् त, के कारणले? मेन कुरै जड अड्केको कुरै यही छ।
हो।
के भयो?
म भन्दैछु त्यसमा हामीले जुन समय, म समय सीमाभित्र हामीले नवीकरण सक्ने प्रयत्न गर्यौँ, मोटामोटी हामीले सक्यौँ पनि, बुझ्नुभयो।
आम कङ्ग्रेसका कार्यकर्तालाई बताइदिनुहोस्।
अहिले 5,80,000 क्रियाशील नवीकरण अवस्थामा बस्यो इन टोटलमा, होइन?
इन टोटलमा।
र 5 जिल्लाको बाँकी छ। 5 जिल्लाको गर्दाखेरि 6,80,000को करिब करिब पुग्छ भन्ने हाम्रो अनुमान हो। त्यो पनि महाधिवेशनमा गएको भए रातारात तुङ्गिन्थ्यो। केही कारणले, प्राविधिक कारणले ती होल्ड भएर बसेका जिल्लाहरू हुन्, त्यहाँ पनि जिल्लामा गएर बसेका छन्।
5 जिल्ला
तर चाहिँ हाम्रो, म भन्दैछु यसमा केही राजनीतिक कारण होलान्, केही आफ्नो आन्तरिक कारण होलान्, तर जसले जुन कारणले रोक्नुभयो त्यो राम्रो गर्नु भइरहेको छैन।
के कारणले होल्ड भएको? जसले जुन कारण भनेको कसले रोक्नुभयो?
जुन जुन जिल्लाले रोक्नुभयो तत्त जिल्लाहरू पठाइसक्नुपर्ने थियो। तर यसमा एउटा कारण के पनि हो भने गत जेनजी मुभमेन्टमा ती पार्टी कार्यालयहरू जले, त्यसैले धेरै रेकर्डहरू जलेको हुनाले पनि हामीलाई त्यहाँ समस्या भएको हो। तथापि त्यति समस्या हुँदाहुँदै पनि उहाँहरूले गर्न सक्ने परिस्थिति बनाउन सक्नु पर्थ्यो, बनाउनु भएन।
भनेको त्यही 5 जिल्लाका कारणले नै क्रियाशील सदस्यता रोकिएको हो नवीकरण।
रोकिएको छैन त भन्दैछु त म, सकिसक्यो।
अब त्यसो भए सकिसकेको भए नियमितमा नगएर के गरे त?
तपाईँले 70% नै 70% हाम्रो नवीकरण सकियो।
वडा अधिवेशन नगरेर के गरे त त्यसो भए?
गत 14मा पनि हामीले 70% नवीकरण भएको थियो, अहिले पनि 70% हाम्रो नवीकरण सकियो। किनकि अहिले पछिल्लो पटक टिचरहरू चाहिँ अब एक्टिभ नहुने भइसकेपछि जति टिचर कर्मचारीहरूको हामीले गरेनौँ यसपटक सकियो। त्यसले गर्दाखेरि एउटा सङ्ख्या त घट्यो, केही मान्छेहरू मरेर गए होलान्, कोही पार्टी छोडेर गए होलान्। पहिलाको जस्तै हाम्रो अहिले पनि 70%
सकिएको छ।
नवीकरण भएर आयो। र हामीले नयाँ पनि वितरण गर्छौँ। नयाँ हामीले वितरण गर्दै गर्दा र फेरि चुनाव निर्वाचनको महाधिवेशनको बेलामा मात्रै होइन, नयाँ क्रियाशील सदस्यता दिने काम विधान त हामीले नियमित गर्नुपर्छ हाम्रो कांग्रेसको विधानमा। तर हामीले के बुझाइ छ भने यो महाधिवेशनको बेलामा मात्रै क्रियाशील नयाँ वितरण गरिन्छ कि भन्ने लागेर पनि यहाँ केही कन्फ्युजनहरू भएको हो। अहिले हामीले क्रियाशील व्यवस्थापन समितिले 2,02,000, म तपाईँसँग बोल्दै गर्दा 2,02,997 जना नयाँ क्रियाशील सदस्यता थपिएको छ। It means 6 lakh नवीकरण, र 5 लाख 80 भनौँ न, आज जनसम्पर्क समितिको छोडेर हो होइन, त्यसलाई हामीले अझै त्यसमा इन्क्लुड गरेका छैनौँ।
5,80,000।
यसो गर्दै गर्दा 2 लाख थप्यो भने 7 लाख त तपाईँको नेपाली कङ्ग्रेसको क्रियाशील पुग्यो। यो 7 लाखले पनि आधार मानेर हामी जान सक्थ्यौँ होइन, जान सक्थ्यौँ हामी 7 लाख क्रियाशीललाई लिएर अधिवेशनमा, नियमित महाधिवेशनमा।
नियमित महाधिवेशनमा।
तर त्यो कुरामा
खुलस्त बोल्नु न, नलुकाउनुहोस् के।
त्यो कुरामा नेताहरूको छलफल हुन सकिन होइन। यो कुरा हामी व्यवस्थापन समिति, क्रियाशील व्यवस्थापन समितिले पनि यति भयो, यति बुझाइदिएको भए मलाई लाग्छ एउटा परिस्थिति बन्थ्यो होला।
किन नबुझाएको?
मलाई म यसमा अहिले किनकि सबै होइन नारायणजी, लुकाउने कुरै छैन, लुकाउने कुरै छैन।
नलुकाउनुहोस्, भित्र नदबाउनुहोस्, प्रश्न बताइदिनुहोस् न। कसको कसको कारणले रोकियो, नबुझाएको किन?
हामीले बुझाउन सकेनौँ तब हाम्रा प्राविधिक कारण
किन, के कारणले भन्नुहोस् न त। प्राविधिक के हो, प्रिन्टर के थियो?
प्रिन्ट गर्न सकेनौँ। जिल्लाले म भने हाम्रो उसमा त आएर बस्यो, तर हामीले यसमा डाइरेक्ट दुई किसिमले हामीले नवीकरण गऱ्यौँ।
योगेन्द्रजी, आम नेपाली पर्खनुहोस् न, 14औं महाधिवेशनमा तपाईँले अघि भनेको कुरालाई मैले फेरि रिपिट गर्न चाहेँ।
एउटा चाहिँ डाइरेक्ट वेबसाइटमा गऱ्यौँ
14औं महाधिवेशनमा 70% क्रियाशील सदस्यता नवीकरण गरेर 14औं महाधिवेशन भयो।
भयो।
पर्खनुहोस् है, 5 जिल्लाको अहिले थाती थियो, महामन्त्रीले विज्ञप्ति निकाल्नुभयो, 5 जिल्लाको क्रियाशील सदस्यता रोकियो, नियमित महाधिवेशन हुँदैन। धुलीखेल पुग्नुभयो, हिजो पत्रकार सम्मेलन गर्नुभयो, हिजो सरी कानुन व्यवसायीसँग परामर्श गर्नुभयो र ब्याक टु त्यही 54% भनेको असोजको कि कार्तिकको 28 गते जुन हस्ताक्षर अभियान चलाइएको थियो त्यही 54%मा टेकेर जसरी हुन्छ विशेष महाधिवेशन गर्छौँ भनेर भृकुटी मण्डपमा हल बुकिङ गरियो। यो के हो?
उहाँले जसरी तपाईँले भने जस्तै मिडियामा हामीले पनि सुनेका छौँ र 54% जुन हस्ताक्षर थियो त्यसलाई वैधानिकता मानेर विधान त उहाँहरूले आह्वान गर्नुभएको छ। यद्यपि महामन्त्रीहरूले यसलाई आह्वान गर्न मिल्थ्यो कि मिल्थेन, तर सत्य हो कि विधानले के भन्छ भने 54 या 40%ले महाधिवेशन या महासमितिहरूले चाहेमा अनिवार्य रूपमा बोलाउनु पर्ने वैधानिक व्यवस्था छ, त्यसलाई टेकेर विशेष महाधिवेशनको तयारी गर्दै हुनुहुन्छ होइन। तर नारायणजी, विशेष महाधिवेशन मलाई कहीँ कतै लाग्दैन कि विशेष महाधिवेशनले नेपाली कङ्ग्रेसको अहिलेको नेतृत्व परिवर्तन गर्ने तहसम्म, ठाउँसम्म त्यो परिवेश बन्छ भन्ने मलाई लाग्दैन। किनकि मुलुकले अब धेरै मुलुक समय धेरै घर्किसकेको छ। म भन्दैछु नारायणजी, समय धेरै घर्किसकेको छ।
अब सुन्नु,
अब हाम्रो चाहिँ निर्वाचनतर्फ सबै मुलुक उन्मुख भइसकेको छ, राजनीतिक दलहरू त्यतातर्फ उन्मुख भइसकेको बेलामा यति मात्रै यो विशेष महाधिवेशनले गर्न सक्छ र गर्नुपर्छ। या त यसलाई चाहिँ विशेष भेलाको रूपमा रूपान्तर गरिदिए पनि भयो, किनकि मुलुकको एजेन्डाको बारेमा छलफल गर्नुपर्नेछ नेपाली कङ्ग्रेसले होइन। मुलुक जसरी विषम परिस्थितिबाट गुज्रिरहेको छ, यसको निकासहरू के के हुन सक्छन्, अहिलेको बदलिएको राजनीतिक परिवेशमा नेपाली कङ्ग्रेस के एजेन्डा लिएर जनता समक्ष जाने हो, के जेनजी मुभमेन्टका मागहरू हामीले भन्दैछौँ ठिक थियो, तर 24 गतेको घटना के ठिक थियो? के 24 गतेको घटना ठिक थिएन भने हामीले यी जनतालाई कसरी बुझाउने हो भन्ने कुरा यावत विषयहरू हामीले भ्रष्टाचार विरोधी आन्दोलनमा हाम्रो समर्थन छ, सुशासन हुनुपर्छ भन्ने कुरामा हाम्रो समर्थन छ, तथापि जघन्य अपराधको कुरामा त हाम्रो समर्थन हुन सक्दैन नि। सिंहदरबार जलाउनेसँग त हाम्रो समर्थन हुन सक्दैन, न्यायालय जलाउनेसँग त हाम्रो सहमति हुन सक्दैन। तपाईँको जुन नेताले तपाईँको मुलुकको लोकतन्त्रको निम्ति लड्यो, आज जसले राजनीतिक दलहरू खोल्दैछन्, आफ्नो मौलिक स्वतन्त्रताको प्रयोग गर्दैछन्, ती शेरबहादुर देउवाले यत्रो लडाइँ लडेर आफ्नो सारा जीवन तिनै नागरिकको अधिकारको निम्ति समर्पित गर्नुभयो, तिनै नेतालाई चाहिँ तपाईँको यसरी चाहिँ जघन्य अपराध गरेर चाहिँ कुटपिट गर्ने कुरासँग हाम्रो समर्थन हुन सक्दैन। यसप्रति हाम्रो गम्भीर आपत्ति छ, यसप्रति हाम्रो खेद छ। त्यसैले यी सबै विषयलाई हामीले जनता समक्ष कसरी बुझाउने हो भन्ने कुरामा हाम्रो
भनेको घुमाई फिराई तपाईँहरूले के भन्नुभएको छ भने सभापति कार्यवाहक जिम्मेवारी दिइसक्नु भएको छ, फेरि अहिले सक्रियता देखिराखेको छ। राष्ट्रिय राजनीति र राष्ट्रिय निर्णय गर्ने विषयमा उहाँ नै उपस्थित हुनुभएको छ, कार्यवाहक सभापति जानु भएको छैन। बैठक कार्यवाहक सभापतिको नेतृत्वमा बस्यो, निर्णय गर्यो, सबै चिज भयो। महामन्त्री द्वय अहिले हल बुकिङ गरेर विशेष महाधिवेशन भन्नुभएको छ। नियमित महाधिवेशनको निर्णय गर्ने पार्टीले त्यो निर्णय गर्ने, व्यक्तिले विशेष महाधिवेशनको तयारी गर्ने, यो कन्ट्राडिक्सन र यसले कङ्ग्रेसलाई फाइदा पुग्छ या घाटा पुग्छ या कांग्रेस टुक्रिन्छ? मलाई प्रश्न बताउनुहोस् त।
कांग्रेस 1, 2, 3 टुक्रिँदैन, यसमा ढुक्क रहनुहोस्। किनकि नै नै नै
50को दशक पर्खनुहोस् न, 50को दशक यही पार्टी हो, तपाईँले टुक्रिँदैन भन्नु पर्दैन के? प्रजातान्त्रिक कांग्रेस पनि देखेकै हो, नेपाली कांग्रेस पनि देखेकै हो। प्रश्न यहाँनिर के हो भने महामन्त्री द्वयको यो हट कङ्ग्रेसमा किन आइराखेको छ?
त्यस्तो हट पनि होइन, होइन। उहाँहरूको जुन उहाँहरूसँग अहिले जुन ऊर्जा छ, जुन आवेग छ, त्यो गलत भनेर बुझ्नु हुँदैन, होइन।
किन नबुझ्ने? पार्टीले एउटा निर्णय गर्छ, अर्कोमा दम्म देखाएर अगाडि बढ्दै गर्दा त्यो किन भन्ने? त्यो विद्रोह नभनेर के भन्ने?
तपाईँले यो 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 एमाले र माओवादी पार्टी या कुनै नयाँ दल खुलेका जस्तै जसलाई ल्यायो जुन बेला टपक्क टिपेर राख्यो, भूमिका दियो भन्ने होइन। यो दल आफैमा एउटा प्रक्रियामा चलेको पार्टी हो, होइन। आफ्ना यसका विधि विधानहरू छन्। महामन्त्रीले पनि विधि विधानभित्रै रहेर तर्क गर्दै हुनुहुन्छ, त्यसमा मेरो विमति छैन। प्रश्न यति मात्रै हो कि अहिले त्यो बेला हो कि होइन, होइन। अहिले मुलुकको राष्ट्रिय राजनीति फरक ढङ्गमा फरक अवस्थामा उभिएको बेलामा बस यति मात्रै प्रश्न हो।
हो, यो सबै कुरा बुझेर पख्नुहोस् न, कङ्ग्रेसले यो बुझेको, त्यत्रा सक्रिय राजनीति गरेका, एकदमै हुटुटी भएका नेता कार्यकर्ता त कङ्ग्रेसमा छन् नि।
छन्।
त्यही अनुसारै प्रक्रियागत रूपमा जाउँ, नियमित अधिवेशनमा जाउँ भनेर प्रक्रियागत रूपमा गएको हो नि, होइन? वडा अधिवेशन गर्ने, सक्रिय सदस्यता नवीकरण गर्ने, यसलाई टुङ्ग्याउने, वडा जाने, वडापछि के भन्छ जिल्ला आउने, जिल्लाबाट चाहिँ प्रदेश आउने, प्रदेशबाट केन्द्रमा आएर नियमित महाधिवेशन गर्ने पुसमा भने होइन?
हो
भनेको त्यो त विधानले दिएको प्रक्रिया होला नि, लोकतान्त्रिक प्रक्रिया होला नि।
हो हो हो।
अब पर्खनुहोस्, त्यो प्रक्रिया छोडेर अहिले 17/2 नै कोट गरेर 17/2 कसरी गर्ने भन्ने त्यो प्रक्रिया कङ्ग्रेसभित्र भएर यो अगाडि सार्न खोज्या हो कि महामन्त्री द्वय? यो के हो मलाई बताउनुहोस् त।
अब मैले भने फेरि पनि 17/2 जे व्याख्या गरेको छ, महामन्त्रीले गलत गर्नुभयो भन्ने कुरासँग मेरो विमति हुँदै होइन, होइन। र अहिले जुन साथीहरूले जो जो पक्षधरहरूले नै अहिले निर्वाचन आयो, त्यसैले अब निर्वाचनमा हामी जाउँ, निर्वाचनपछि हामी नियमित अधिवेशनमा जाउँला भन्ने तर्क पनि दम छ कि होइन? किनकि साँच्चीकै अब
कसको नेतृत्वमा जाने त? नयाँ नेतृत्व चाहियो रे, यही अनुहार लिएर जान हुँदैन, कांग्रेस सिद्धिन्छ भन्नुहुन्छ उहाँहरू।
ठिक छ, सही कुरा उहाँहरूको कुरा होला, तर्क गर्न पाइयो, उहाँहरूको तर्कसँग पनि विमति होइन, परिस्थिति बदलिएको छ, मानिसको बुझाइ बदलिएको छ। तर यो तर्क पनि त सही छ कि नेपाली कङ्ग्रेसभित्र महाधिवेशन हुँदाखेरि धेरै तिक्तता बढ्छ, विगतको अनुभवले यही भन्छ। त्यसैले निर्वाचनको मुखमा आएर यो तिक्तता पैदा गर्नु, थप तिक्तता पैदा गर्नुहुन्न। हामी एक भयौँ भने मात्रै पनि नेपाली कङ्ग्रेसले हरेक परिस्थितिको सामना गर्न सक्ने
त्यसो भए केन्द्रीय समितिले किन निर्णय गर्या? अहिले चाहिँ महाधिवेशनमा गयो भने तिक्तता बढ्छ भनेर अहिले किन भन्या भने यो कन्ट्राडिक्सन भयो कि दुईटा पक्ष बीच कन्ट्राडिक्सन भयो, क्लियर कट।
होइन। होइन, म होइन होइन, कन्ट्राडिक्सन दुइटै तर्कमा दम छ, बुझ्नु भएन?
ए दम छ
दुइटै तर्क गलत हुन् भन्नै सकिँदैन, किनकि अहिलेको तपाईँले भने जस्तै परिस्थिति अहिले बदलिएको छ। पुरानो अनुहारलाई लिएर के कसरी जाने भन्ने पनि त छ नि त, होइन?
छ
यसलाई त इग्नोर गर्न सकिँदैन। तर हाम्रो बुझाइ के हो भने पुरानो अनुहारलाई कसरी चाहिँ गलत हो भन्ने कुरा यहाँ त्यसरी इमेज बनाइदिएको छ कि, बुझ्नु भएन? तपाईँ जो नारायण हुनुहुन्छ, नारायणजी, तपाईँको इमेज हरेक दिन यस्तै मिडियाकर्मीले, सामाजिक सञ्जालले एउटा चाहिँ ए नारायण त फलानो यस्तो यस्तो, फलानो यस्तो, फलानो यस्तो भन्दै गयो भने तपाईँले पत्रकारदेखि के बन्न सक्नुहुन्छ? अर्कै इमेज बन्न सक्छ। त्यसै गरिकन हाम्रा नेताहरूको बारेमा पनि यस्तो इमेज क्रिएट गरिदिएको छ। यो एकदम बनावटी क्रिएट केही होला, तपाईँले भने जस्तै केही कुराहरू त हामीले हाम्रा नेताहरू सबै ठिक छन् भन्ने छैन, तर हुँदैन, हाम्रा नेताहरूमा पनि कमजोरी छ, त्यसलाई स्वीकार्नै पर्छ।
बत्तीसै लक्षण हुँदैन, कमी कमजोरी होला।
तर जसरी बनाइयो सबै कांग्रेस त खराब होइन नि त, काङ्ग्रेसका केही नेता त बदल्न सकिन्छ नि। तर यहाँ कसरी बनाइदियो भने कांग्रेस भनेको पुरानो दल, पुरानो दल भनेको पुरै काम नलाग्ने भनेर जसरी इमेज बनाइएको छ नि, हाम्रो विश्वास के हो भने नेपाली कांग्रेस एक भएर यसको प्रतिवाद गर्यो भने कुनै पनि ताकतले यसलाई चाहिँ हामीलाई कमजोर बनाउन सक्दैन भन्ने हाम्रो अटुट विश्वास हो।
त्यसो भए तपाईँहरूको पक्ष ओके ठिक छ। तपाईँले अघि भन्नुभयो नि शेरबहादुर देउवा यत्रो लामो राजनीतिक इतिहास बोकेको, जेल नेल खाएर कुटाई खाएर यहाँसम्म आएको, उसलाई दुःख परेको बेलामा हस्ताक्षर अभियान सञ्चालन भयो। पर्खनुहोस् है, म एउटा पोजिटिभ पाटो पनि एउटा नेगेटिभ पाटोसँग पनि अलिकता विश्लेषण गरौँ न। कार्यकर्ता होला मानौ, कोही कार्यकर्ताले होइन यो नेतृत्व चेन्ज गरौँ जाउँ ठिकै हुन्छ भन्ने पनि होला, तर मेरो मनमा लागेको र केही कङ्ग्रेसी जनमा मनमा लागेको प्रश्नलाई मैले उतार्न खोजेँ। शेरबहादुर देउवाले तत्कालीन माओवादीसँग गठबन्धन गरेर विघटित संसदको सबैभन्दा ठुलो दल बनाइदिए 14औं महाधिवेशनपछि। पर्खनुहोस् है, सबैभन्दा ठुलो दल बनाइदिए। उनले सरकारको नेतृत्व गरेनन्, तर सरकारलाई नेतृत्व गर्न अरूलाई दिएर काँध थाप्दै हिँडे। उनले आफ्नो पदका लागि प्रतीक्षा गरेर बसे। त्यो बीचमा सरकारले राम्रो काम गरेन भनेको समीकरण बदलिराख्यो, अस्थिरता भयो, स्थिरता भनेर एमालेसँग गरे। जेनजी आन्दोलन भयो भदौ 23-24, कल्पनै नगरेको आन्दोलन भयो। घरमा कुटाई खाए, रगताम्य भएर 6 घन्टा बाहिर चौरमा बसे, एक महिनासम्म उपचार गरेर बसे। पर्खनुहोस् है, अब यहाँनिर केन्द्रीय त्यसपछि हस्ताक्षर अभियानदेखि लिएर केन्द्रीय समितिको बैठक बस्यो। एक महिनापछि 35 दिनपछि केन्द्रीय कार्यालयमा आए। उनले आफूले सम्बोधन गरे, म अब यो जिम्मेवारी पदमा म बस्दिनँ, तपाईँहरू चलाउनुहोस्, मैले पूर्णबहादुरजीलाई जिम्मा दिएँ, अब मलाई केहीको लोभ छैन। पर्खनुहोस् है, सिङ्गापुर जानुभयो, तपाईँहरूले निर्णय गर्नुपर्ने, तपाईँहरूको हुती छट्टै देखिया थियो क्या त्यो बेला प्रष्ट रूपमा। तपाईँहरूले जति हुङ्कार गरे पनि सक्नु भएन निर्णय गर्न, नियमित र विशेष सक्नु भएर निर्णय गर्न। सिङ्गापुरबाट देउबा फर्किनु भयो, उहाँ आएपछि बल्ल निर्णय गर्नुभयो, बहुतै खुसी हुनुभयो। बिचमा केपी ओलीसँग भेट भयो, त्यसपछि तपाईँहरू यहाँसम्म आउनु भएको छ। तपाईँहरू जान पर्ने कता कता रुमल्ली राख्नुभयो भनेको मैले तपाईँहरू क्षमता योग्य हुनुहुन्न, क्षमतावान हुनुहुन्न भन्न खोजेको होइन। तपाईँहरूको क्षमताको खुट्टी देखियो के, पाको पुरानो भनेको एकदमै पाकै हुने रहेछ भन्ने हामीले कङ्ग्रेसमा देख्यौँ। अब अर्को पाटो, एमाले महाधिवेशन सकायो, कङ्ग्रेसको नेतृत्व जुन सभापति हुनुहुन्छ अहिलेको 14औं महाधिवेशन पछिको सभापति होला, उहाँले कार्यभार छोडिसक्नु भएको छ। उहाँ र उहाँको भेटपछि उहाँको सक्रियता बढेको अवस्था छ। अब म दुई पाटोबाट यसलाई मैले केलाउन चाहेँ। कङ्ग्रेसको नेतृत्व अहिले शेरबहादुरले गरेर निर्वाचनमा जाँदा के बिग्रन्छ, पहाडै खस्छ कि होइन? नयाँ नेतृत्व आएपछि त्यस्तो म्याजिक के हुन्छ? विशेष महाधिवेशनको माग गरिएको छ, मलाई प्रश्न बताइदिनुहोस् त।
मैले भने अघि तपाईँले यो पृष्ठभूमि ब्याकग्राउन्ड गर्दाखेरि पनि भन्नुभयो भर्खरै, यत्रो ठुलो योगदान गरेको मान्छे नेता होइन, रक्ताम्य हुने गरेको कुटाई खानुभयो, तपाईँको समर्थन हुन सक्छ नारायणजी?
म छैन,
हुनुहुन्न नि त, तपाईँ हुनुहुन्न नि त।
तपाईँहरू त लुकेर बस्नुभयो, लुकेर बस्नुभयो।
सुन्नुहोस् न,
त्यत्रा अहिले भर्खरै भन्नुभएको थियो नि 5,80,000 खुट्टी देखियो, परेका बेलामा होइन रहेछ।
मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न,
फाइदा भएको ठाउँमा, सामान्य भएको ठाउँमा तर मार्नलाई तपाईँहरू सक्रिय हुने रहेछ होइन?
मेरो कुरा सुन्नुहोस् न। तपाईँ सहमत हुनुहुन्न नि त, के हुनुहुन्छ त्यो?
म त छैन, म त प्रष्टै छैन।
हो। त्यसै गरिकन आम नेपाली जनहरू पनि जसले यो मुलुकको डेमोक्रेसी बुझेको छ, शेरबहादुर देउवाले गरेको भूमिका जसले बुझेको छ, त्यो उहाँमाथि भएको आक्रमणको समर्थन जनाउन सक्दैन नि त। त्यसै गरिकन यस्तो बेलामा तपाईँले भने जस्तै अब सभापतिजीको खिलाफमा जसरी चाहिँ हस्ताक्षर अभियान चालियो त्यो त गलत थियो नि त, होइन? तर यसको मतलब कि हामी नेपाली कङ्ग्रेसभित्र हामीले आफ्नो गार्जियनसँग पनि प्रश्न गर्न पाउँछौँ, यो डेमोक्रेटिक राइट्सको कुरा हो फेरि, होइन?
होइन, बोल्नको लागि स्वतन्त्रता छ, तर यहाँनिर सर जस्तै
त्यसैले तर तपाईँले भने जस्तै भर्खरै भन्नुभयो, तपाईँ कहाँ हुनुहुन्थ्यो, होइन? शेरबहादुर देउवामाथि आक्रमण हुँदै गर्दा यदि शेरबहादुर देउवालाई पहिल्यै थाहा थियो कि अब म माथि आक्रमण हुन्छ, त्यति बेला पनि हाम्रा थुप्रै युवाहरू हामी आउँ भन्ने उहाँलाई चाहिँ प्रश्न गर्दै थिए, तर उहाँले भन्नुभयो होइन। यदि उहाँले यी सबै घटना पश्चात पनि यसको प्रतिवाद गर्नुपर्छ सडकबाट भनेको भए मुलुक कहाँ पुग्थ्यो? तर उहाँले यी सबै भू राजनीतिक अवस्था बुझ्नु भएको नेता, सुझबुझ भएको नेता, एउटा नेपाली मन भएको मान्छेले शेरबहादुर देउवा होस् या उहाँको उहाँले हाम्रा जेनजी आन्दोलनकारी जुन बाबुहरू छन् तिनले उठाएका मुद्दाहरूको बारेमा सम्बोधन गरेर जानुपर्छ भन्ने उहाँले चाहिँ आफ्नो नेपाली कङ्ग्रेसभित्रै आएर उहाँले चाहिँ आफ्नो अभिव्यक्ति दिनुभएको छ। उहाँ कहीँ कतै आलोचना गर्नु भएन। नेपाली कङ्ग्रेसले साँच्चीकै गर्न नसकेको विषय हामीले सकेनौँ, हामी सार्वजनिक रूपमा स्वीकार गर्छौँ। हाम्रो ताकत पुगेन या हामीले जानेनौँ र हामीले यो विश्वास प्रकट गर्छौँ, यो विश्वास दिलाउन चाहन्छौँ कि जुन प्रश्न हो उठेको छ यो साँच्चीकै अब सम्बोधन गरेरै जानुपर्छ। यसको एक्ज्याक्टली हो, तर यसको तर
रियालिटी त त्यही हो नि। तपाईँहरूसँग हुटी रहन्छ, खुट्टी रहेन रहेछ। शेरबहादुरजीले रोकेको होइन नि नियमित महाधिवेशन मैले रोक्छु भने हो, गर भनेर सेड्युल बनाएको होइन। पर्खनुहोस् है, अब यहाँनिर फेरि उता महामन्त्रीले दुवैलाई गाली, त्यो एकदमै इम्पोर्टेन्ट विषय हो।
हो नै, सभापतिसँग मलाई लाग्छ सभापतिजीसँग दुईटा महामन्त्रीको प्रश्नै होइन, तर जसरी चाहिँ त्यहाँ सभापतिजीलाई
त्यसो भए अहिले जुन 17(2) कोट गरिराखिएको छ नि, 17(2) ले 40% भन्दा माथि केन्द्रीय सदस्यहरू अथवा प्रतिनिधिहरूले साइन गरे भने त्यसलाई विशेष महाधिवेशन गर्न पर्नेछ भनेर भनेको अवस्था छ।
हो हो बाध्यकारी छ भन्ने छ, तपाईँको भाषामा भन्नु न।
पर्नेछ भनेको बाध्यकारी छ, पर्नेछ भन्ने भाषा छ होइन त। अब त्यसपछि अर्को भाषा पनि त छ नि त्यही विधानमा, होइन र? कार्यकाल पुरा भएको मितिले 1 वर्षसम्म थप गर्न सक्नेछ, 6 महिना थप गर्न सक्नेछ, छ नि त।
छ,
17(2) मात्रै आधार मानेर सभापतिले चाहेको खण्डमा 1 वर्ष बढाए भन्न पनि त पायो नि, होइन र?
त्यो त पायो होइन, तर होइन नारायणजी, यो विशेष महाधिवेशन यो गैर के भन्छ न कानुन विपरीत भयो या हाम्रो विधान विपरीत भयो भन्नेसँग म तर्कै छैन।
त्यसो भए यहाँनिर सुन्नुहोस् न,
र अहिले उहाँहरूले जे गरिराख्नु भएको छ त्यसको पनि मेरो विमति होइन, तर यहाँ सुन्नु न, विमति होइन, मेरो कुरा सुन्नुहोस् न।
त्यो सही छ, सही छ भन्नुहोस् न, सही छ भन्नुहोस् न,
तर यो विशेष महाधिवेशनले यदि उहाँहरूले नेतृत्व परिवर्तन गर्ने यदि प्रस्ताव ल्याउनु भयो भने त्यो महाभूल हुन्छ भन्ने मात्रै हो।
त्यो भने के हो?
अहिलेको परिस्थितिमा हामी सबै नेतृत्व परिवर्तन गरेर जाने, हामी
तपाईँले महाभुल भन्नुहुन्छ, बुकिङ भइसक्यो के सर?
है तेरिका त्यसमा बुकिङ हुने कुरा या विशेष महाधिवेशन हुने कुरामा विषय के के छलफल गर्ने भन्ने कुरा हो नि त। विशेष महाधिवेशन जाने बित्तिकै तपाईँ नेतृत्व परिवर्तन गर्छ त? अहिलेको नीतिगत छलफल गर्न सक्छ नि त। अहिलेको परिस्थितिमा नेपाली कङ्ग्रेसले जनता समक्ष लाने विषयहरू के के हुन्?
त्यसो भए अहिलेको यो रोइलो सल्युसन होला त सर? धेरै समय छैन, आज कति गति हो, 5-6 दिन छ, सकाउनुहुन्छ?
किन सक् म भने त ठिक छ त, अहिलेको चुनावको एजेन्डा के हुन सक्छ होइन?
उहाँहरू त लागिसक्नुभयो।
यो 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 यसैमा छलफल गर्ने विषय
तपाईँ चुनाव भन्नुहुन्छ, यहाँ हामी भए पनि नभए पनि नेतृत्व 100% विशेष महाधिवेशनले चयन गर्छ भन्दै हुनुहुन्छ त उहाँहरू त।
त्यही त, यसैमा गरेर तपाईँको विशेष महाधिवेशनले विशेष परिस्थितिमा हामीले यिनीहरूले चाहिँ साथीहरूले बोलाउनु भयो। त्यसैले विशेष परिस्थितिका विषयहरू के के हुन सक्छन्?
त्यसो भए योगेन्द्र चौधरी त्यो विशेष महाधिवेशनमा जान्छ कि जाँदैन?
म भन्दैछु, यदि नेतृत्व परिवर्तन गर्ने प्रस्ताव लिएर यो विशेष महाधिवेशन बोलाउने उहाँहरूको निष्कर्ष पुग्छ भने म जाँदैन, क्लियर कुरा।
मलाई प्रश्न बताउनुहोस् त। त्यसमा त किता काट भयो नि त।
तर राष्ट्रिय मुलुकको एजेन्डासँग छलफल गर्ने विषय होइन। अब तपाईँको अहिलेको राजनीतिलाई कसरी हामीले हेरेका छौँ भन्ने विषय, हामी अहिले चाहिँ भू राजनीतिक अवस्थाबाट जसरी उसमा हामीसँग जुन खेल भइरहेको छ, यी सबै विषयले हामीले नेपाली कांग्रेसले कसरी हेर्छ भन्ने विषयमा छलफलको विषय बोलाएर यो बोलाइएको बैठक हो भने, भेला हो भने हामी सहभागी हुन्छौँ।
तपाईँहरूलाई त्यस्तो लागेको छ त्यसरी बोलाइएको भेला हो यो?
त्यसरी बोलाइदिए राम्रो हुन्थ्यो भने हामी त उहाँहरूसँग आग्रह गर्ने हो।
उहाँहरू त लागिराख्नु भएको छ, कानुन व्यवसायीसँग सोध्नुभयो, परामर्श गर्नुभयो। विधान त 17(2) के भन्छ भने 40%, त्यहाँ 54% छ।
मलाई के विश्वास छ, बोलाउने कुरा ठुलो कुरा होइन कि, बोलाउन त पाइयो भन्दैछु त म विधान त, तर बोलाइसकेपछि के के विषयमा छलफल गर्ने एजेन्डा के हो भन्ने विषय न हो। त्यसैले उहाँले नेतृत्व परिवर्तन गर्ने एजेन्डा बाहेक बाँकी विषयमा छलफलको विषय ओपन गर्नुहुन्छ भने यसलाई नेपाली कांग्रेसले स्वागत गर्नुपर्छ।
त्यसो भए केन्द्रीय समितिको निर्णय,
र यसलाई चाहिँ नेपाली कांग्रेस यदि फेरि पनि नारायणजी, यदि यो विशेष अधिवेशन या जे नाम दिनुहुन्छ साथीहरूले, त्यसमा नेतृत्व परिवर्तन बाहेकको एजेन्डामा छलफल हुन्छ भने नेपाली कांग्रेसकै आधिकारिक कार्यक्रम बनाएर जानुपर्छ भन्ने कुरा हो। र मलाई यो एउटा अटुट विश्वास छ, तपाईँको यत्रो ठुलो इतिहास बोकेको नेपाली कांग्रेसको सभापति बन्ने र फुटेको नेपाली कांग्रेसको सभापति बन्ने भन्ने कुरामा दुईटा महामन्त्रीहरूसँग यति सुझबुझ छ। उहाँहरू सभापति बन्ने कुरामा चाहिँ एक कांग्रेसको सभापति बन्ने कुरामा सहमत भएर जानुहोला, तर फुटेको कांग्रेसको सभापति बन्ने कुरामा त उहाँहरूको पनि इच्छा छैन होला नि त।
ओहो, जुटेको र फुटेको, हामीले त यहाँनिर यो पर्खनुहोस् न, बुझे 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 बुझे, प्रचारबाजीको कुरा होइन कि रियालिटी त्यही देखियो नि।
मान्छेले जसरी जसरी प्रचारबाजी गर्दैछ नि,
केन्द्रीय समितिले एउटा निर्णय गर्छ, तपाईँहरू त्यसको तयारीमा हुनुहुन्छ, सक्नुहुन्न त्यसलाई थाँती राख्नुहुन्छ। त्यसपछि चाहिँ महामन्त्री द्वय चाहिँ मैले भने नि त अघि धुलीखेल गएर हिजो आएर छलफल गरेर बुकिङ गरेर फेरि सबै चिज भएर रेडी भएर जे हुन्छ हुन्छ भनेको यो फुटेको हुन्छ कि जुटेको हुन्छ कांग्रेस?
म भन्दैछु त नारायणजी, अझ पनि मिलनका कुराहरू गर्न सकिन्छ, किन सकिँदैन?
प्रश्न मलाई बताउनु, कहाँनिर सकिन्छ?
म भने नेतृत्व परिवर्तनको एजेन्डालाई थाती राखेर बाँकी विषयमा त छलफल गर्न सक्यो त।
त्यसो भए यो नियमित,
अनि यो बाँकी रहेको विषयमा मुलुकको एजेन्डाको विषयमा छलफल गर्ने, चुनावी एजेन्डाको विषयमा छलफल गर्ने, भावी कांग्रेसको राजनीतिको विषयमा छलफल गर्ने विषयमा
त्यसो भए सुन्नु न, कांग्रेस नियमित महाधिवेशन गएको विषयमा फेरि त्यसलाई थाँती राखेर विशेष महाधिवेशन भनेको यहाँ कसैको स्वार्थ छ? त्यसो भए तपाईँले बुझेको राजनीति, कांग्रेसभित्रको राजनीति केही स्वार्थ छ
स्वार्थभन्दा पनि कांग्रेसलाई कसरी चलायमान गर्न सकिन्छ भन्ने कुरा, यसले त कांग्रेसलाई के घाटा पुगेको छ र? पार्टी नफुटोस्, नेतृत्व अहिले चाहिँ तपाईँको पुरै तपाईँको नेतृत्व परिवर्तन गर्ने स्थितिमा हामी गयो भने पार्टी फेरि डिभिजन हुन सक्छ भन्ने जुन आशंका छ, यो कुरा मलाई लाग्छ दुईटा महामन्त्रीले बुझ्नु भएको छ। एकदम
भनेको यसमा केही स्वार्थ लुकेको छ? ब्याक किन हुन खोज्यो कांग्रेसभित्र?
कम आज यही
पदाधिकारी किन ब्याक हुन खोजे? तपाईँहरू अगाडि बढिसकेको कांग्रेस फेरि ब्याक किन भयो
पदाधिकारीहरूलाई तपाईँले भने जस्तै आम मानिसले बुझे जस्तै यो आशंका छ कहीँ फुटतर्फ जाने त होइन भन्ने मलाई पनि आशंका छ।
भनेको नेतृत्वको स्वार्थ छ।
त्यसैले नेतृत्व परिवर्तन गर्ने कुरा या अहिलेको कार्य समितिलाई रिफर्म गर्ने बाहेकको कुरालाई थाती राखेर गयो भने त पार्टीले ओन गरेर यही कार्यक्रम सभापतिजी आउने कुरा, कार्यवाहक सभापतिजी चेयर गर्ने कुरा बन्ने परिस्थिति भयो भने त योभन्दा राम्रो के हुन सक्छ?
आम कांग्रेस कार्यकर्तालाई बताउनुहोस् त, त्यत्रो काम सकेर मेरो प्रश्न त्यहीँनिर हो के कसैको स्वार्थमा चलेको छ कांग्रेस भित्रको पदाधिकारी अथवा सदस्य, कि कांग्रेसलाई एक बनाउँदैछ कि दुई बनाउँदैछ?
कसैको स्वार्थसँग चल्न खोज्ने कोही छ भने त्यो त गलतै भइ नै हाल्यो, होइन?
ओहो, यस्तो घुमाएर नबोल्नुहोस् न योगेन्द्रजी।
होइन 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 नारायणजी, तर के हो भने मुलुकको हितको निम्ति जे पार्टीभित्र प्रयत्न हुन्छ, यदि मुलुकको हितको निम्ति हो भने हामीले त्यसलाई स्वागत।
त्यसो भए विशेष महाधिवेशन मुलुकको हितको निम्ति गर्न खोजिएको हो अहिले?
म भन्दैछु त यदि
नियमित छोडेर विशेषतिर आउनु भनेको मुलुकको हितको लागि हो, पार्टीको हितको लागि हो?
यदि यदि नेतृत्वको परिवर्तनको कुरालाई थाती राखेर मुलुकको एजेन्डाको बारेमा छलफल गरिन्छ भने सही कुरा हो।
तपाईँले खालि नेतृत्वको परिवर्तन, नेतृत्व परिवर्तन भनिराख्नु भएको छ। विशेष महाधिवेशनको
नेपाली कांग्रेसभित्र अहिले परिस्थितिमा यसलाई नीति अधिवेशनको रूपमा लिएर अहिलेको अवस्थालाई हामीले कसरी सामना गर्ने भन्ने विषयमा छलफल, डिबेट, नेसनल डिबेट गर्न सक्यौँ नि त।
उहाँहरूले यो नेतृत्वबाट जानै सकिँदैन भनिराख्नु भएको छ, अनि तपाईँहरूले नेतृत्व बाहेकको भयो भने एकदमै राम्रो हुन्छ भनिराख्नु भएको छ।
अहिले पार्टीले आम मानिसलाई के हो भने अहिलेको नेतृत्वलाई मानिसको प्रश्न तपाईँले उहाँहरूले भनेको कुरा के हो भने यो कांग्रेसको नेतृत्वलाई किन भोट दिने भन्ने प्रश्न छ नि त।
महामन्त्रीले के भन्नुभयो अस्ति सुन्नुभयो?
सुन्नु न, सुने
महामन्त्रीले 5 पटक पढाइसके, बाहिर आपसी अन्टसन्ट बोल्ने, कति नबुझेको?
अब उहाँको कुरासँग म मेरो कुनै कुनै तर्क छैन, उहाँको कुरा व्यक्तिगत कुरा हो, होइन? व्यक्तिगत कुरासँग, गगनजीको कुरासँग, महामन्त्रीजीको कुरासँग म खण्डन गरिराख्नुपर्ने कुरै आवश्यकता ठान्दिनँ। मेरो कुरा के हो भने जुन प्रश्न आम रूपमा उब्जिएको छ, उब्जाइएको छ, सुन्नु यही कुरा
अब सुन्नुहोस्, हो यही कुरामा कांग्रेसमा पहिलेदेखि नै प्रभुत्व जमाइराखेका व्यक्तिहरूले कांग्रेसलाई ध्वस्त बनाउन थाले। कांग्रेस रिफर्म गरौँ, नियमित महाधिवेशन हुन पनि दिएनन्, एउटा एउटा तिगडम निकाले। अब विकल्प भनेको त्यही 54% हस्ताक्षर हो, विशेष महाधिवेशनमा जाउँ, यिनीहरूले माने मान्छन्, नमाने मान्दैनन्, विशेष महाधिवेशन गरौँ, नेतृत्व चयन गरौँ, कांग्रेस नयाँ रिफर्म सहित चाहिँ निर्वाचनमा जाउँ।
अहिलेको कुरामा आंशिक रूपमा म तपाईँको प्रश्नसँग सहमत छु, तर मेन नेतालाई, नेतृत्वलाई यत्रो तपाईँको आक्रमण हुने भइसकेको अवस्थामा सभापति बदलिदिन्छु भन्ने कुरासँग मात्रै चाहिँ मेरो विमति हो। बाँकी जुन तपाईँले अलिअलि भन्नुभयो त्योसँग मेरो करिब करिब सहमतिको विषय हो। त्यसैले हामीले भनेका छौँ, त्यसैले त्यस नै
अनि त्यो सबै छ भनेपछि रिफर्म गर्नुहोस् न त। नेतृत्वले त म बस्दिनँ भनेकै हुनुहुन्छ त, ओ गर, तिमीहरूले के गर्न मन छ निकास निकाल।
सभापतिजीले त भनिसक्नुभयो त बाबा, तपाईँहरू अधिवेशन, नियमित अधिवेशन गर्नुहोस्, तर पार्टी यो विशेष अधिवेशनले पार्टी फुट्छ भन्ने मेजर चिन्ता सभापतिजीको पनि छ। म सधैँ भेट्दाखेरि सभापतिजीले मसँग प्रश्न गर्नुहुन्छ, तिमीहरूले सकायो कि सकाएनौ क्रियाशील, होइन? सधैँ उहाँको चासो म देख्छु। त्यसैले सभापतिसँग म कहीँ कतै चाहिँ म असन्तुष्ट छैन। उहाँको विशेष के भन्छन् तपाईँको नियमित अधिवेशन रोक्नुपर्छ भन्ने कहीँ कतै म सभापतिजीको मनसाय देख्दिनँ। तर यहाँ के गरियो भने सभापति खराब हो भन्ने जुन मान्यता स्थापित गरियो नि, जो मान्छे यति धेरै यो परिस्थितिको सबभन्दा धेरै मारमा पर्यो, तपाईँले भने जस्तै यो मुलुकको सबभन्दा ठुलो दलको सभापति या दलको नेता भएर पनि प्रधानमन्त्री बन्नु भएन, वेट गरेर बस्नुभयो, तर सबभन्दा धेरै आक्रमण हुईमाथि भयो, तर पनि सबै चिज सहेर बस्नुभयो, कसैलाई खुलेआम रूपमा गाली गलौजमा उत्रिनु भएन, कहीँ छैन, होइन?
ब्लेम छैन, ब्लेम छैन।
त्यो मान्छेलाई अहिले नै आजै हटाउँ भोलि नै हटाउँ भन्ने कुरा चाहिँ राजनीतिक हुन सक्दैन। तर बाँकी कुरामा तपाईँले भने जस्तै धेरै सक्रियता देखियो, यसो नगरिदिएको भयो, किनकि त्यहाँ महामन्त्रीहरू हुनुहुन्छ, उपसभापतिहरू हुनुहुन्छ, होइन?
कस्तो मिठो कुरा गर्नु, धेरै सक्रियता देखियो, यसले परिणाम के दिन्छ त? त्यसो भए तपाईँ नियमित महाधिवेशनको मितिमा विशेष महाधिवेशनको तयारी गर्दै हुनुहुन्छ, पार्टीले निर्णय गरेको अवस्था छैन, केन्द्रीय समितिको बैठक बसेको छैन, कार्य सम्पादन समितिको अस्ति बैठक बस्यो भनेको यो परिवेश भनेको कांग्रेसका लागि त क्रुसल मुमेन्ट हो नि त।
एक्ज्याक्टली हामी सङ्कटबाटै गुज्रिरहेका छौँ, यसमा कुनै मुलुक सङ्कटबाट गुज्रिरहेको छ, यसबाट चाहिँ कांग्रेस एक भएर एक भएर एक भएर जानुपर्ने परिस्थितिमा
मुलुकसँग कांग्रेस होइन, मुलुक त सङ्कटतिर गइसक्यो, कांग्रेसमा महासङ्कट आयो के?
महासङ्कट आउन कसैले चाहिँ यो दिन देख्न नपरोस्। यसमा मलाई लाग्छ सबै नेताहरू सचेत हुनुहुन्छ, खास गरिकन सभापति सचेत हुनुहुन्छ। सभापतिजीले ती दुईटा महामन्त्री जो हुनुहुन्छ साँच्चीकै मुलुकले हेरेको व्यक्तित्व हुनुहुन्छ, दुईटा महामन्त्री मुलुकले उहाँहरूको गतिविधि निहालिरहेको छ,
निर्वाचनै लड्दिन भन्नुहुन्छ उहाँहरू त, ए फागुन 21 को निर्वाचन हामी लड्दैनौँ भन्नुहुन्छ।
उहाँहरूसँग ठुलो अपेक्षा आम नागरिकको छ। त्यसैले उहाँहरूले यो दुर्घटनातर्फ नेपाली कङ्ग्रेसलाई लैजानुहुन्छ भन्ने कुरा कहीँ विश्वास गर्न सकिँदैन। म त छैन, म अटुट विश्वास राख्छु दुईटा महामन्त्री, किन
यदि गयो भने तपाईँलाई विश्वास छ, हामीले जुन लक्षण देखिराखेका छौँ नि
उहाँहरूले चाहिँ यो मुलुकलाई कहाँ पुर्याउनु पर्छ भन्ने स्पष्ट खाका भएका दुईटा युवा महामन्त्रीहरूले यो दुर्घटनातर्फ नेपाली कङ्ग्रेसलाई उन्मुख गराउनुहुन्छ भन्ने छ। किन नेपाली कङ्ग्रेस दुर्घटनामा जानु भनेको देशको डेमोक्रेसी दुर्घटनामा जानु हो, यो संविधान दुर्घटनामा जानु हो। त्यसैले तपाईँले भने जस्तो उहाँहरू चुनाव लड्छु कि लड्दैन भनेको उहाँहरूको वैयक्तिक कुरा हो। उहाँहरूले भनिराख्नु भएको छ हाम्रो आवश्यकता यो बेलामा देशभरि हुन सक्छ, त्यसैले हामी चुनाव लड्यो भने आफ्नो निर्वाचन क्षेत्रमा मात्रै सीमित भइन्छ। त्यसैले हामी देशभरि घुम्नुपर्ने, आज जसरी नेपाली कङ्ग्रेसप्रति पुराना दलप्रति जुन भ्रम पैदा गरिएको छ
त्यस कारणले चुनाव लड्दैन।
त्यसलाई चिर्नका निम्ति उहाँ देशभरि गएर यो चिरफार गर्नुपर्ने जुन उहाँहरूसँग क्षमता छ त्यो आफ्नो क्षमता चाहिँ देशभरि प्रदर्शन गर्नका निम्ति उहाँहरूको आवश्यकता त्यसरी बुझेर उहाँहरूले त्यो कुरा बोलेको हुन सक्छ।
ओके, त्यसो भए मलाई बताइदिनुहोस्, 26, 27, 28, 27, 28, 29 पुसको धेरै दिन बाँकी छैन। बडो सुझबुझ कांग्रेसले देशले देखेका युवा महामन्त्री द्वयको जुन यो स्टेप छ, केन्द्रीय समितिको निर्णय विपरीतको स्टेप छ, हैन?
यदि उहाँहरूले यो स्टेप चाल्नुभयो नै भने के हुन्छ कांग्रेस? हाम्रो आशा, हाम्रो भरोसा, हाम्रो विश्वास सकभर यसलाई मिलाएर लिएर जानुहुन्छ। तपाईँले भने जस्तो नेतृत्व बाहेकमा अरू नीति अधिवेशन होला, केही हुन सक्छ, तर विशेष महाधिवेशनै न र नेतृत्व परिवर्तनै भनेर उहाँहरू अड्डी कसेर अगाडि बढ्नुभयो भने कांग्रेस के हुन्छ अन्तिममा बताइदिनुहोस्।
म फेरि पनि भन्छु, दुईटा महामन्त्रीको सुझबुझ यति धेरै छ कि उहाँहरूले पार्टीलाई दुर्घटना हुने या पार्टी डिभिजन हुने स्थितिसम्म पुर्याउनुहुन्न भन्ने कुरामा म विश्वस्त छु। मलाई लाग्छ परिस्थितिको आकलन उहाँहरूले पनि गर्नुभएको छ।
परिस्थिति त त्यतातिर गइराखेको छ त सर।
जहाँसम्म पुग्दाखेरि पार्टी दुर्घटना हुन्छ त्यहाँ उहाँहरूले पुग्न दिनुहुन्न भन्ने कुरामा त म त विश्वस्त छु।
तर गयो
जानै सक्दैन, जानै सक्दैन।
भने इतिहास साक्षी छ सर, इतिहास साक्षी छ।
तपाईँ अहिले 2009-10 सालको कुरा नगर्नुहोस् न, त्यसपछि 58 सालको कुरा नगर्नुहोस्। अहिले परिस्थिति धेरै बदलिएको छ र उहाँहरूसँग यति धेरै आम मानिसको अपेक्षा छ, त्यसैले त्यो अपेक्षालाई टुट्न दिनुहुन्न उहाँहरूले। सभापति पिता जस्तो पितातुल्य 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 सभापति यत्रो चाहिँ अनाहकमा बिना कुनै तपाईँको गल्ती होला, उहाँले राजनीतिक रूपमा सबै ठिकै गर्नु होला भन्ने पनि हामी स्वीकार्दैनौँ, होइन?
यदि समयको माग सबै चिज हो भने पर्खनुहोस् न, पोलिटिक्समा पोलिटिक्स इमोसनले चल्दैन क्या सर, पोलिटिक्स इमोसनले चल्दैन पोलिटिक्स।
तर पितातुल्य व्यक्ति त्यसरी कुटाई खाइएको छ, एक्ज्याक्टली सनकको भरमा र तपाईँले राजनीति चल्दैन, होइन? त्यसैले सनकले मात्रै मुलुक चल्ने भए त
त्यसो भए उहाँहरूको सनक, तपाईँहरूको इमोसन, सनक र इमोसनको मध्यमार्गी बाटो के हो?
मलाई विश्वास छ मेरो सभापतिजीसँग, उहाँको यति लामो राजनीतिक यात्रा र अनुभवले पार्टीलाई फुटतर्फ लाने परिस्थितिसम्म जान दिनुहुन्न। त्यो भूमिका पार्टीको सभापतिले निर्वाह गर्नुहुन्छ, किनकि उहाँ हाम्रो पिता तुल्य मान्छे हो। उहाँले जसरी चाहिँ आफ्नो राजनीतिक जीवनमा कति धेरै चाहिँ तपाईँको परिस्थितिको सामना गर्नु पर्यो, होइन?
ठिक छ, नजानुहोस् त्यतातिर। मैले भने नि त्यो इमोसनमा नबगाउनुहोस् कि विधि विधानमा टेकेर अगाडि बढ्नुहोस्, सक्यो, फिनिस।
आज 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 कुनै होइन होइन नारायणजी, यो कुनै सामान्य विषय छैन कि नयाँ आएका दलहरूले शेरबहादुर देउवालाई पिटेको कुरा या उहाँमाथि भरेको दुर्व्यवहार कुरा ठिक हो भन्न सक्छ? आज
त्यो त कसैले पनि सक्दैन नि सर। अब त्यसलाई लिएर चाहिँ जनताले मागेको डिमान्ड अनुसार महामन्त्री चल्न खोज्दाखेरि त्यसलाई रोकेर इमोसनमा बगेर हाम्रा पिता तुल्य सभापति यस्तो दुःख परेका बेलामा भन्दै हिँडेर चाहिँ राजनीति अगाडि बढ्छ त कङ्ग्रेसको?
पार्टी सभापतिले होइन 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 होइन, यो कुरालाई पनि त इग्नोर गरेर जान सकिन्न नि। आज मुलुक तपाईँको केही भएन भन्ने भाष्य निर्माण गरियो, तर केही नभएको पनि त होइन नि।
त्यसो भए विशेष महाधिवेशन
तर यसो स्थापित गरियो कि केही भएको छैन भन्ने स्थापित गरेर पुरै द्वन्द्वतर्फ मुलुकलाई लगियो।
छोडिदिनुहोस् त्यतातिर। म पार्टीकै कुरा गर्छु, विशेष महाधिवेशनमा तपाईँहरू जानुहुन्न होइन त? त्यसो भए
मलाई विश्वास छ यसको मिलन बिन्दु दुईटा महामन्त्री शेखर दाई, सभापतिजी र कार्यवाहक सभापति, यी व्यक्तिहरू, यी नेताहरूले मिलेर यसको निकास दिनुहुनेछ। यो योग्यता, हाम्रो नेताहरू योग्य छन्,
भनेको सकारात्मक समाचार आउला कि नकारात्मक समाचार आउला?
हाम्रा नेताहरू योग्य छन्, काबिल छन् र मुलुकको आवश्यकता, मुलुकको परिस्थिति बुझेर निर्णय लिन सक्ने त्यो ल्याकत राख्छन् भन्ने कुराको तपाईँको पुष्टि गर्नुहुनेछ भन्ने मलाई विश्वास छ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो योगेन्द्रजी।
हस्, thank you.
आशा गरौँ त्यही नै होस्, कांग्रेस नफुटोस्, सबैको इच्छा पनि हो। गाली गरे पनि, माया गरे पनि, रिसाए पनि, खुसी भए पनि नयाँसँग पुरानो दल र पुरानोसँग नयाँ दल र नयाँ अनुहारसँग पुरानो पार्टी, यी सबै चिज हेर्दाखेरि कांग्रेस सबल छ, सक्षम छ, अगाडि बढोस्, शुभकामना शुभेच्छा, नफुटोस्, आशा गरौँ नफुटोस्।
कहीँ कतै तपाईँ दुविधामै पर्नु कसैलाई छैन कि कांग्रेस फुट्छ भनेर।
आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हस्, thank you Narayanji.
आउँदाखेरि अहिले हामीले चाहिँ अतिथिहरूलाई केही सानो कोसेली दिएर पठाउने गर्छौँ। स्टार बोस कफीले स्पोन्सर गरेको छ, टक्सार ग्रुप अफ कम्पनीजले यसलाई स्पोन्सर गरेको छ यो कार्यक्रमलाई। आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हस्, thank you Narayanji. मलाई पनि।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, क्रियाशील सदस्यता छानबिन व्यवस्थापन समितिका सदस्य योगेन्द्र चौधरी। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।